हातलाई दायाँ बायाँ राखौँ, हत्केलालाई आकाशतिर फर्काएर गोडालाई यदि यसरी नै राख्नु हजुरहरूलाई सजिलो छ भने यतिकै राख्दा पनि केही फरक पर्दैन। यो अत्यन्तै यो अन्तर्शक्ति योगको अत्यन्तै महत्त्वपूर्ण यो आसन हो सबैभन्दा। र यो चाहिँ खास गरिकन मधुमेह रोगको निम्ति जुन हामीले बीज प्राणायाम गऱ्यौँ, यो चाहिँ अब पुरै वायुमण्डलबाट, यो ब्रह्माण्डबाट हामीले औषधीय तत्त्व चाहिँ हामीले पुरै पेटमा पुर्याएर त्यसले हामीले उपचार गरेर पेटलाई हामीले स्वस्थ बनाइसकेको छौँ। अझै त्यसलाई स्वस्थ बनाउनको निम्ति हामी ध्यान, ऊर्जा ध्यान गर्नेछौँ र ऊर्जा ध्यानबाट अझै त्यो हाम्रो चाहिँ पेटलाई अझै स्वस्थ बनाउँछौँ हामी। त्यसो हुँदाखेरि अब आफ्नो यो गोडालाई यसरी नै राख्दा पनि सकिन्छ, होइन अब भने सजिलो गरेर त्यसलाई सिधा बनाउँ है। यसरी त सिधा यसो गरेपछि अब हामी के भयो, स्वत अब हामी शवासनमा गयौँ। शवासन भनेको सब जस्तै होइन, जुन चाहिँ हाम्रो लीला समाप्त भइसकेपछि अन्तिमको अवस्था हो, जुन त्यतिखेर हामी चाहिँ हाम्रो चाहिँ शरीर चाहिँ अब चटपटाउँदैन होइन। अब त्यो अवस्थामा अब हामी आजको ध्यान हामी यही शवासनमा गर्ने छौँ र पुराका पुरा भाव हाम्रो सम्पूर्ण हाम्रो अङ्गहरूको चाहिँ पुरै शक्ति हामी चाहिँ सबै त्यही पेटमा हामी केन्द्रित गर्नेछौँ। हाम्रो चाहिँ पुरै मन हाम्रो चाहिँ त्यही पेटमा हुन्छ। हाम्रो चाहिँ भाव पुरै हाम्रो पेट पुरा स्वस्थ भइसक्यो भन्ने भाव, भोलि होला भन्ने होइन, भरे होला भन्ने होइन, अहिलेको अहिले पेट हाम्रो चाहिँ स्वस्थ भइसक्यो भनेर त्यो भावसहित हामी गर्नेछौँ। र पुरै हाम्रो चाहिँ चेतनालाई पुरा हामी त्यहीँ लगाउनेछौँ र हामी त्यहीँ लगाउनेछौँ। अरू सबै हाम्रो कुनै आवाजहरू आउन सक्छ, त्यसलाई कुनै परवाह गर्दैनौँ। कहीँ शरीरमा केही असजिलो हुनसक्छ, त्यसलाई पनि हामी वास्ता गर्दैनौँ। पुराका पुरा ध्यान हाम्रो मन, हाम्रो भावना, पुरै हाम्रो चाहिँ चेतना पुरै हामी चाहिँ त्यही पेटमा चाहिँ पुरै त्यहीँ केन्द्रित गर्नेछौँ र पुराका पुरा आज स्वस्थ भएको हामी अनुभूति गर्नेछौँ। र आफूले मात्रै होइन, हाम्रो चाहिँ छर छिमेकी नरनाता सबैको यो मधुमेह रोग लागेको छ भने उहाँहरूलाई चाहिँ यो अभ्यास गराउनको निम्ति हामी प्रेरित गर्न सक्छौँ। र त्यति मात्रै होइन, रोगै नलागेको छ भने पनि रोग लाग्नबाट बच्नको लागि पनि यो विधि हामी गरेर हामी चाहिँ prevention is better than cure भनेर जुन अङ्ग्रेजीमा एउटा उक्ति छ त्यसलाई हामी चरितार्थ गराउन सक्छौँ है त। अब हामी सबैको ध्यान हेर्नु त, पुरा पुरा आज पेटको ध्यान, सबै पुरै शरीर हाम्रो चाहिँ हेर्नु त, पुरै शरीर हेर्नु त शिथिल भएको छ, शान्त छ, पुराका पुरा हाम्रो चाहिँ ध्यान पुरै पेटमा, पुरै पेटमा।
थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञान।
श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई पनि चलाउँ बिस्तारै। र अब दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै उठौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। सजिलो आसनमा बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ र सजिलो गरेर बसौँ त। सजिलो गरेर हातलाई ज्ञान मुद्रामा एकछिन एक गीतलाई, सङ्गीतलाई श्रवण गरौँ। अब बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ।
घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक घर्षण गरौँ र बिस्तारै अब त्यो हातमा उत्पन्न भएको त्यो ऊर्जालाई बिस्तारै आँखामा लगेर विसर्जन गरौँ।
ध्यान भयो शून्यतामै पूर्णताको
अब बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै त्यही हत्केलामा आँखा खोल्दै खोल्दै अब हत्केलामा रहेको हाम्रो लक्ष्मी सरस्वतीको स्तुति गान गरौँ।
कस्तो मेरो।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम प्रभात दर्शनम। हरि ओम।
भयो अहिले
हजुरहरू सम्पूर्णलाई
ध्यान ज्ञान।
अब यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। यहाँहरूको अत्यन्तै उत्साहपूर्वक यो सहभागिताले हामीलाई धेरै धेरै प्रेरणा चाहिँ दिएको चाहिँ छ र आज हामीले आफ्नो उपचार हामी आफैले पनि गर्न सक्छौँ भन्ने खालको त्यो एउटा आत्मविश्वास हामीमा पक्कै जागेको चाहिँ छ र यसको निम्ति यहाँहरू हजुर सम्पूर्णलाई हार्दिक हार्दिक बधाई तथा स्वागत गर्न चाहन्छु र एकले अर्कालाई हामी तालीद्वारा बधाई ज्ञापन गरौँ त एकचोटि हामी सबैले सबैलाई यो आनन्द, यो अनुभूति भएकोमा र यो हामीले आफ्नो उपचार हामी आफैले गर्न सकेकोमा गुरुदेवहरूलाई धेरै धेरै अहोभाव धन्यवाद।